सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीबाट मन्त्रीका लागि अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कैलाश चौधरीलाई सिफारिस गरिन्। प्रदेश सभा संसदीय दलका नेता घनश्याम चौधरी र मुख्यमन्त्री कमल बहादुर शाहलाई पत्र लेखिन् र पार्टीको भागमा परेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा कैलाशलाई पठाउने उनको निर्णय लगत्तै पार्टीभित्र विरोध भयो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा अध्यक्ष रञ्जिताका श्रीमान रेशम चौधरीको समूहले कैलाशको विकल्पमा घनश्याम चौधरीलाई अगाडि सार्यो, जसले गर्दा साता दिनदेखिको कलहले मन्त्री नियुक्ति हुन सकेको छैन। नागरिक उन्मुक्ति पार्टीमा यो विवाद न नयाँ हो न अन्तिम। श्रीमान रेशम चौधरी र श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको कलहको एउटा परिघटना मात्रै हो। आम चुनावदेखि राष्ट्रिय राजनीतिमा उदय भएका दल र तिनका नेता कार्यकर्तादेखि समर्थकसम्मले भन्ने गरेका छन्, पुराना दलहरू र तिनका नेताहरूले देश बिगारे। गत आम चुनावमा उनीहरूले देशको अरू खराब स्थिति प्रस्तुत पनि गरे अनि अब देश बनाउँछौँ भन्दै राजनीतिमा आए। जनताले पनि उनीहरूलाई पत्याए। ती दलहरू हुन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपा। यी तिनै दल पहिलोचोटिमै संसदमा आए, सरकारमा पनि पुगे अनि जनतामा आशा जाग्यो कि अब देश बनाउनेहरू संसदमा पुगे, सरकारमा पनि पुगे, केही त होला। तर अनेक लफडामा ती पार्टीहरूका नेतृत्व परे। कसैको हालसालै घरबार बिग्रियो, कसैको पहिल्यै बिग्रेको थियो, कसैको पारिवारिक बेमेलको स्थिति पार्टीदेखि सत्ता राजनीतिमा देखा परेको छ। जनविश्वासमा सङ्कट निम्त्याउने यस्ता कार्य तीन दलकै नेतृत्व तहमा देखिएको छ। सुरुमा अघिकै नाउपाको प्रसङ्गलाई लियौँ। पश्चिम तराईबाट देशको राजनीतिमा उदाएको दल हो नाउपा। पुराना दलहरूको गढ भत्काउँदै राजनीतिमा उदय यो दलको दुईजना कमान्डर छन्। खुला मोर्चामा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र आन्तरिक मोर्चामा संरक्षक रेशमलाल चौधरी। उनीहरू श्रीमान श्रीमती हुन्। उनीहरू बीचको आन्तरिक बेमेल पार्टी हुँदै सत्तासम्म आइपुगेको छ। बेमेलको एउटा उदाहरण नाउपा सत्तामा रहेको दल पनि हो। यसले सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री पठाउने विषयमा रञ्जिता र रेशमबीच लफडा चलिरहेको छ। रञ्जिताले प्रदेश सांसद कैलाश चौधरीलाई मन्त्री बनाउन चाहेकी छिन्। उनले पत्र नै पठाएकी छिन्, तर रेशमले घनश्याम चौधरीलाई मन्त्री बनाउने तयारी गरिरहेका छन्। घनश्याम नाउपाको सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता हुन्, तर रञ्जिताले आफू निकट कैलाशलाई मन्त्री बनाउन चाहँदा रेशम पक्षले अस्वीकार गरेको अवस्था छ। जबकि त्यहाँ नाउपाको भागमा परेको मन्त्रालय रिक्त भएको एक महिना नागिसक्यो। नाउपाबाट मन्त्री भएका लक्ष्मण किशोर चौधरी लेनदेनमा मुछिएपछि उनले राजीनामा दिएका थिए। तर नाउपामा रेशम रञ्जिताको आन्तरिक बेमेलले मन्त्रीका रूपमा नाम सिफारिस भएको थिएन, जसले गर्दा प्रदेश मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। तर रञ्जिताले कैलाशको नाम मन्त्रीका लागि अघि सार्दा रेशमले भने रोकेका छन्। यसरी थारुवान आन्दोलन र 7 भदौ 2072मा भएको टिकापुर घटना र त्यसपछि विकसित भएका परिघटनाको जगमा स्थापित नाउपा रेशम रञ्जिताको घर झगडाको शिकार भएको छ। भनिन्छ नाउपा र जनमत पार्टीबीचको एकतामा पनि रेशम रञ्जिता लफडा कारक छ। रञ्जिता जनमतसँगको एकतामा अध्यक्ष सिकेकै हैसियतमा रहन चाहन्छिन्, नभए पार्टी एकता गर्न उनको चाहना नरहेको चर्चा हुँदै आएको छ। यसअघि 27 पुस 2080मा टिकापुरमा भएको पार्टीको पहिलो महाधिवेशनबाट अध्यक्षमा रेशम निर्वाचित भएका थिए। त्यसबेला श्रीमती रञ्जिता असन्तुष्ट हुँदै बन्द सत्र छाडेर हिँडेकी थिइन्। तर निर्वाचन आयोगले रेशमलाई 2 महिना नबित्दै 24 फागुनमा रेशम अध्यक्ष त के सदस्य हुन पनि अयोग्य रहेको निर्णय गरेको थियो। आयोगको यो निर्णयसँगै नाउपाको अध्यक्षमा रञ्जिता फर्किन्। तर त्यसयता श्रीमान श्रीमतीको शक्ति सङ्घर्ष पार्टी र सत्तामा देखिएको छ। मूलत थारूहरूले पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा जस्ता दलहरू विरुद्ध विद्रोह गर्दा स्थापित भएको दल नाउपालाई सङ्कटतर्फ धकेलेको देखिएको छ। जनमत पार्टी मधेसबाट देशको राजनीतिमा गत आम चुनाव मार्फत उदाएको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत हुन्। मधेसलाई नेपालको मानचित्रबाट अलग गराउने भन्दै स्वतन्त्र मधेस गठबन्धन अभियान चलाउँदै अन्तत शान्तिपूर्ण राजनीतिमा आएपछि संसदीय निर्वाचनमा भाग लिँदा पहिलोचोटि नै राष्ट्रिय दलको आकार लियो। तर यो दल आन्तरिक लफडा मात्रै होइन कि अध्यक्ष राउत पारिवारिक झगडामा अल्झिए।
जबकि सीकेको छवि बौद्धिक नेताको छ, तर श्रीमतीसँग उनको सम्बन्ध बेमेलको थियो। त्यसपछि 12 भदौ 2081मा ललितपुर जिल्ला अदालतमा राउतले पत्नी सोनी सिन्धुरानीसँग कानुनत अलग हुनका लागि मुद्दा दायर गरेका थिए। सो मुद्दामा गत 11 वैशाखमा न्यायाधीश निर्मला योङ्याको एकल इजलासमा सहमतिमै दुईजना अलग भएर बस्न तयार भएका छन्। यससँगै मधेसबाट वैकल्पिक नेताको रूपमा राष्ट्रिय राजनीतिमा देखिएका राउतको सम्बन्ध श्रीमती सोनीसँग छैन, तर राउतले पत्नीलाई आजीवन मासिक 33,000 रुपैयाँ दिनुपर्ने र त्यो रकम हरेक वर्ष 10% दरले बढ्ने शर्तमा सहमति जनाएका छन्। 3 सन्तान रहेकामा सबै बुवा डाक्टर राउतसँगै बस्ने र उनीहरूको पालन पोषण गर्ने दायित्व पनि राउतको छ। खासमा राउत पत्नी श्रीमानसँग अलग हुन चाहेकी थिएनन्, तर राउतले जबरजस्ती अलग पारेको भन्दै मधेसमा उनको आलोचना भइरहेको छ। उनीहरू सम्बन्धमा दरार पैदा भएपछि मिडियामै एकअर्काको आलोचनामा उत्रिएका थिए। श्रीमती सोनीले राउतले अर्कोसँग विवाह गर्नैका लागि आफूसँग अलग्न खोजेको आरोप लगाएकी थिइन्। कतिसम्म भन्ने आफूलाई मार्न राउतले गुन्डा लगाएको र घरबाट निस्किने बित्तिकै पिछा गर्ने गरेको भन्दै उनले आफ्नो ज्यानको खतरा रहेको समेत बताएकी थिइन्। यसरी मधेसबाट पुराना दलहरूलाई नै चकित पार्दै संसदमा आएका दल जनमतका अध्यक्ष राउत अन्तत पारिवारिक झमेलामा अल्झिए। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अहिले पनि थुनामा छन्। उनी सहकारीको झमेला झेलिरहेका छन्। त्यसअघि नागरिकता र राहदानी सम्बन्धी कानुनी विवादमा उनी परेका थिए। राजनीतिमा आउनुअघि चर्चित सञ्चारकर्मीका रूपमा छँदा उनी पनि पारिवारिक झमेलामा थिए। श्रीमती ईशा श्रेष्ठसँग सम्बन्ध टुटाएपछि उनले 2075को पुष तेस्रो साता भनेका थिए, दुनियाँको घर मिलाए आफ्नै मिलाउन सकिन। ईशासँगको 25 वर्ष सम्बन्धलाई टुङ्ग्याउँदै गर्दा उनको यो आत्मालोचनासहितको स्ट्याटस आएको हो। तर 2 साता नबित्दै उनले निकिता पौडेलसँग कोर्ट म्यारिज गरे। त्यसबेला रविको समर्थन र आलोचना दुवै भएको थियो। यसरी पुराना दलहरूले देश बिगारे भन्दै राजनीतिमा आएका वैकल्पिक नेतृत्वहरू एकपछि अर्को पारिवारिक झमेलामा परे, जसले देश बनाउँछन् कि भन्ने आशा गरेका जनतालाई निराशामा पार्ने काम गरेका छन्।
यो हो